दर्शकवृन्दहरू, विभिन्न खाले धर्मगुरुहरू, कथावाचकहरू, प्रवचनकर्ताहरूले भगवान श्रीरामचन्द्र र माता सीताजीको विवाहको उमेरको विषयमा दिने गरेका भ्रान्तिपूर्ण कुराहरूको वास्तविकता के हो, यस विषयमा हाम्रा शास्त्रहरूमा के कसरी लेखिएका छन् र के कस्ता प्रमाणहरू छन्, आउनुहोस् एकपटक केलाएर हेरौँ र यथार्थतालाई जान्ने प्रयत्न गरौँ।
दर्शकवृन्दहरू, भगवान श्रीरामचन्द्र र माता सीताजीको विवाहको उमेरको विषयमा सबैभन्दा बढी भ्रान्ति उत्पन्न गर्ने गीता प्रेस गोरखपुरबाट प्रकाशित वाल्मीकीय रामायणका मुख्य गरेर पाँचवटा श्लोकहरू रहेका छन्। पहिलो बालकाण्डको सर्ग 20 को श्लोक संख्या 2, दोस्रो अयोध्याकाण्डको सर्ग 20 को श्लोक संख्या 45, तेस्रो अरण्यकाण्डको सर्ग 47 को श्लोक संख्या 4, 5 र 10 रहेका छन्। विश्वामित्रजीले राजा दशरथसँग राम र लक्ष्मणलाई लैजानको लागि कुरा राख्दाखेरि दिनको लागि आनाकानी गर्दै राजा दशरथले विश्वामित्रजीलाई यसो भन्नुहुन्छ। वाल्मीकि रामायण बालकाण्ड सर्ग 20 को श्लोक संख्या 2, उन षोडश वर्षो मे रामो राजीवलोचनः न युद्ध योग्यतामस्य पश्यामि सह राक्षसै। महर्षि कमलनेत्र श्रीराम त भर्खर पुरा 16 वर्षको पनि भएको छैन, मैले यसमा राक्षसहरूका साथ युद्ध गर्ने योग्यता पनि देख्दिन। जब भगवान श्रीरामचन्द्र वनवास जानको लागि तयारी हुनुहुन्छ तब माता कौशल्याले यसो भन्नुहुन्छ। वाल्मीकि रामायण अयोध्याकाण्ड सर्ग 20 श्लोक संख्या 45, दश सप्त च वर्षाणि जातस्य तव राघव अतीतानि प्राकाङ्क्षन्त्या मया दुःख परिक्षयम्। रघुनन्दन, तिमीले उपनयन रूपी द्वितीय जन्म लिएको पनि 17 वर्ष भइसक्यो, अर्थात् तिमी अब 27 वर्षका भइसक्यौ। अहिलेसम्म त मैले यही आशा राख्दै आइराखेकी थिएँ कि अब मेरा दुःख कष्ट जति सबै हटेर जानेछन्। माता सीताजीलाई हरण गर्न भनेर साधुको छद्म भेष धारण गरेर आएको रावणलाई माता सीताजीले आफ्नो परिचय दिँदाखेरि यसरी बताउनु भएको छ। वाल्मीकि रामायण अरण्यकाण्ड सर्ग 47 को श्लोक संख्या 4, उषित्वा द्वादश समा इक्ष्वाकुणाम निवेशने भुञ्जाना मानुषान भोगान सर्वकाम समृद्धिनी। विवाहपछि 12 वर्षसम्म मैले इक्ष्वाकु वंशी महाराज दशरथको महलमा रहेर मैले आफ्ना पतिको साथ सबै मानवोचित भोगहरू भोगेकी छु। म उहाँ सदा मनोवाञ्छित सुख सुविधाहरूले भरिपूर्ण रहेँ। त्यसैगरी श्लोक संख्या 5 मा यसरी लेखिएको छ, तत्र त्रयोदशे वर्षे राजा मन्त्रयत प्रभु अभिषेचयितुम रामम समेतो राजमन्त्रीभिः। 13औं वर्षको प्रारम्भमा सामर्थ्यशाली महाराज दशरथले राजमन्त्रीहरूसित मिलेर सल्लाह गर्नुभयो र श्रीरामचन्द्रजीलाई युवराज पदमा अभिषेक गर्ने निश्चय गर्नुभयो। त्यसैगरी श्लोक संख्या 10 मा यसरी लेखिएको छ, मम भर्ता महातेजा वयसा पञ्चविंशकः अष्टादश हि वर्षाणि मम जन्म निगण्यते। त्यति बेला मेरा महातेजस्वी पतिको उमेर 25 वर्षभन्दा माथिको थियो भने मेरो चाहिँ जन्म समयदेखि लिएर वनगमनको बेलासम्म मेरो उमेर वर्ष गणनाको अनुसारले 18 वर्ष भइसकेकी थिएँ। दर्शकवृन्द, यहाँ सोझो तरिकाले पनि हिसाब किताब गर्दाखेरि यहाँ तीनवटा कुराको आपसमा तालमेल मिल्दैन। पहिलो कुरो चाहिँ वन जाने बेलामा माता कौशल्याले श्रीरामलाई भन्नुहुन्छ, तिम्रो व्रतबन्ध गरेको पनि 17 वर्ष भइसक्यो, अहिले तिमी 27 वर्षका भयौ भन्नुहुन्छ। दोस्रो कुरो चाहिँ उता माता सीताले रावणलाई भन्नुहुन्छ, हाम्रो विवाह हुँदा श्रीराम 25 वर्षका र म वनमा आउने बेलासम्म 18 वर्षकी थिएँ भन्नुहुन्छ। फेरि तेस्रो कुरो चाहिँ अर्को श्लोकमा सीताजी रावणलाई भन्नुहुन्छ, विवाहपछि 12 वर्षसम्म राजमहलमा पतिका साथ रहेर सबै किसिमका सुख सुविधाहरू भोगे भन्नुहुन्छ। यहाँ यो तेस्रो कुराको अरू दुईटा कुरासँग मेल खाँदैन, सिधै गडबडी देखिन्छ।
दर्शकवृन्दहरू, अब म तपाईहरू समक्ष वाल्मीकि रामायणको पहिलो असली पोख्ता प्रमाण प्रस्तुत गर्दैछु। आजभन्दा झन्डै 200 वर्ष अगाडि अर्थात् सन् 1843मा बंगालबाट प्रकाशित वाल्मीकि रामायणको बंगाल संस्करण तपाईहरू समक्ष राख्दैछु। वनवासमा रहँदाखेरि सीताजीलाई हरण गर्न भनेर साधुको छद्मवेशमा आएको रावणसँगको वार्तालापमा सीताजीले आफ्नो परिचय वाल्मीकि रामायण बंगाल संस्करणको अरण्यकाण्डको सर्ग 53 को श्लोक संख्या 3 र 4 मा यसरी बताउनुहुन्छ। संवत्सरं चाद्युषिता राघवस्य निवेशने भुञ्जाना मानुषान भोगान सर्वकाम समृद्धिनी ततः संवत्सराद ऊर्ध्वं सममन्यत मे पतिम अभिषेचयितुं राजा समन्त्र्य सचिवैः सह। विवाहपछि एक वर्षसम्म श्रीमानका साथ निवासमा रहेर मनुष्य सुलभ समस्त भोगहरूलाई भोग्दै आफ्ना सबै प्रकारका मनोरथहरूलाई पूरा गरे। एक वर्षभन्दा बढी समय पति सुखको आनन्दमा रहे। त्यसपछि सम्पूर्ण मन्त्रीमण्डलसँग विचार विमर्श गरेर महाराज दशरथले श्रीरामलाई युवराज पदमा अभिषिक्त गर्नका लागि निश्चय गर्नुभयो। त्यसैगरी वाल्मीकि रामायण बंगाल संस्करणको सुन्दरकाण्डको सर्ग 31 को श्लोक संख्या 11 र 12 मा यसरी लेखिएको छ। उषिता वर्षमेवैकं राघवस्य निवेशने भुञ्जाना मानुषान भोगान सर्वभोग समृद्धिनी ततः संवत्सराद ऊर्ध्वं न्यमन्त्रयत तं पिता राज्यनेक्ष्वाकुवंशस्य सामात्यः सपुरोहितः। विवाहपछि एक वर्षसम्म श्रीमानका साथ निवासमा रहेर मनुष्य सुलभ समस्त भोगहरूलाई भोग्दै आफ्ना सबै प्रकारका मनोरथहरूलाई पूरा गरे। एक वर्षभन्दा बढी समय बितेपछि सम्पूर्ण मन्त्रीमण्डलसँग विचार विमर्श गरेर महाराज दशरथले इक्ष्वाकु वंशको युवराज पदमा श्रीरामलाई अभिषिक्त गर्नका लागि निश्चय गर्नुभयो। त दर्शकवृन्द, यस बंगाल संस्करणमा एउटा कुरो बडो स्पष्टसँग लेखिएको छ कि विवाहपछि सीताजी राजमहलमा श्रीरामका साथ एक वर्ष मात्रै बसेको कुरा बताइएको छ। उता गीता प्रेसको रामायणमा विवाहपछि सीताजी श्रीरामका साथ राजमहलमा 12 वर्ष बसेको कुरा लेखिएको थियो। गीता प्रेसको त्यो चाहिँ श्लोक मिलावटी भएको कुरा यस बंगाल संस्करणको श्लोकले बडो स्पष्टसँग पुष्टि गर्दछ। दर्शकवृन्दहरू, भारतको पुणेमा अवस्थित भण्डारकर पाण्डुलिपि सङ्ग्रहालय, जसले छुट्टै संस्था बनाएर रामायण र महाभारतमा विस्तृत रूपले अध्ययन, अनुसन्धान, शोध एवं प्रकाशन गर्दछ, जसलाई हामीले Oriental Institute and Research Centre of Baroda भनेर जान्दछौँ। छोटकरीमा यस संस्थालाई बोरी भनेर भनिन्छ। यसै बोरी संस्थाले आजभन्दा झन्डै 70 वर्ष अगाडि अर्थात् सन् 1960मा वाल्मीकि रामायणमाथि विस्तृत रूपले शोध, अनुसन्धान एवं व्यापक अध्ययन गरेर क्रिटिकल वाल्मीकि रामायण 1960 का नामले श्रृङ्खलाबद्ध रूपमा पुस्तक प्रकाशन गरेको छ। वाल्मीकि रामायणको असली पाठ प्रकाशन गर्नेमा बंगाल संस्करण पछिको यो दोस्रो असली पाठ प्रकाशन गर्ने प्रमाणिक संस्था हो। यसै बोरी संस्थाद्वारा प्रकाशित क्रिटिकल वाल्मीकि रामायणको बालकाण्डको सर्ग 19 को श्लोक संख्या 2 मा ऋषिवर विश्वामित्रजीले श्रीराम र लक्ष्मणलाई आफूसित लैजानको लागि माग्दाखेरि दिनको लागि आनाकानी गर्दै राजा दशरथले विश्वामित्रजीलाई यसरी भन्नुहुन्छ। ऊनषोडश वर्षो मे रामो राजीव लोचनः न युद्ध योग्यतामस्य पश्यामि सह राक्षसैः। हे महर्षि, कमल नेत्र श्रीराम त भर्खर 15 वर्षको मात्रै भएको छ। म उसलाई कुनै प्रकारले पनि राक्षसहरूसँग लड्न योग्य देख्दिन। फेरि सोच्दै नसोचेको कुरा भएकोले वनवासमा जान लाग्दाखेरि माता कौशल्याले दुखी भएर वाल्मीकि रामायण अयोध्याकाण्ड सर्ग 17 को श्लोक संख्या 26 मा भगवान श्रीरामचन्द्रलाई यसरी भन्नुहुन्छ। दश सप्तच वर्षाणि तव जातस्य राघव अतीतानि प्राकाङ्क्षन्त्या मया दुःख परीक्षयम्। हे रघुनन्दन, तिमीले उपनयन रूपी द्वितीय जन्म लिएको पनि 17 वर्ष भइसक्यो, अर्थात् तिमी अब 27 वर्षका भइसक्यौ। अहिलेसम्म त मैले यही आशा राख्दै आइराखेकी थिएँ कि अब मेरा दुःख कष्ट जति सबै हटेर जानेछन्। त्यसैगरी सीताजीलाई हरण गर्न भनेर आएको साधुको भेषमा छद्म भेष रूपधारी रावणलाई वार्तालापको क्रममा सीताजीले आफ्नो परिचय दिँदाखेरि यसरी बताउनुहुन्छ। वाल्मीकि रामायण अरण्यकाण्ड सर्ग संख्या 45 को श्लोक संख्या 4। संवत्सरम चाद्युषिता राघवस्य निवेशने भुञ्जाना मानुषान भोगान सर्वकाम समृद्धिनी। विवाहपछि एक वर्षसम्म श्रीमानका साथ निवासमा रहेर मनुष्य सुलभ समस्त भोगहरूलाई भोग्दै आफ्ना सबै प्रकारका मनोरथहरूलाई पूरा गरे। त्यसैगरी वाल्मीकि रामायणको अरण्यकाण्डको सर्ग 45 को श्लोक संख्या 5 मा सीताजीले आफ्नो परिचय दिँदै यसरी बताउनुहुन्छ। ततः संवत्सराद ऊर्ध्वं सममन्यत मे पतिम अभिषेचयितुं रामं समेतो राजमन्त्रिभिः। एक वर्षभन्दा बढी समय पति सुखको आनन्दमा रहे। त्यसपछि सम्पूर्ण मन्त्रीमण्डलसँग विचार विमर्श गरेर महाराज दशरथले श्रीरामलाई युवराज पदमा अभिषिक्त गर्नका लागि निश्चय गर्नुभयो। दर्शकवृन्दहरू, त्यसै गरी यस वाल्मीकि रामायण अरण्यकाण्डको सर्ग 45 को श्लोक संख्या 10 मा 4 पंक्ति रहेका छन्। 3 पंक्तिलाई सँगसँगै माथि राखिएको छ भने एउटा पंक्तिलाई शोध र अनुसन्धानका विस्तृत टिप्पणीका साथ तल राखिएको छ। हामीले माथिको पहिलो पंक्ति र तलको एक पंक्तिलाई लिएर पाठ गर्दा साथसाथै अरू पनि पाठ गर्दाखेरि श्लोकको पुरा रूप यस्तो बन्दछ। मम भर्ता महातेजा वयसा पञ्चविंशकः अष्टादश हि वर्षाणि मम जन्मनि गण्यते। रामेति प्रथितो लोके गुणवान सत्यवाक शुचिः विशालाक्षो महाबाहु सर्वभूत हिते रतः। श्लोकका चारैवटा पंक्तिहरूको अर्थ यस प्रकार बन्दछ। जब हाम्रो विवाह भयो त्यति बेला मेरा श्रीमानको उमेर 25 वर्षको थियो भने म चाहिँ 18 वर्षकी थिएँ। श्रीराम जगतमा सत्यवादी, सुशील र पवित्र रूपमा प्रख्यात हुनुहुन्छ। उहाँका ठुल्ठुला आँखा र हात पाखुरा विशाल छन्। उहाँ समस्त प्राणीहरूका हितमा तत्पर रहनुहुन्छ। त दर्शकवृन्द, बोरीबाट प्रकाशित यस क्रिटिकल वाल्मीकि रामायणमा पनि सीताजीले विवाहपछि श्रीरामसँग केवल एक वर्ष मात्रै राजमहलमा रहेको कुरा बडो स्पष्टसँग लेखिएको छ। बोरीबाट प्रकाशित यस क्रिटिकल वाल्मीकि रामायणले पनि गीता प्रेसबाट प्रकाशित वाल्मीकि रामायणको सीताजी विवाहपछि श्रीरामसँग राजमहलमा 12 वर्षसम्म रहेको लेखिएको श्लोकलाई पूर्ण रूपले फर्जी अर्थात् मिलावटी सिद्ध गर्दछ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई विषयको मूल जरोमा लैजाँदैछु। गीता प्रेसको संस्करण अनुसार माता कौशल्याले वन जाने बेलामा श्रीरामलाई तिम्रो व्रतबन्ध भएको 17 वर्ष भयो, अहिले तिमी 27 वर्षका भयौ भन्नुभयो। उसै गरी विवाहको समयमा श्रीराम 25 वर्षका र वनमा आउने बेलामा सीता 18 वर्षकी भनिएको छ। फेरि उसै गरी विवाहपछि द्वादश समा भनेर अर्थात् 12 वर्षसम्म सीता श्रीरामका साथ राजमहलमा बसिन् भनिएको छ। यस हिसाबले सीताजीको अहिलेको 18 वर्षबाट राजमहलमा बिताएको 12 वर्ष घटाउँदाखेरि 6 वर्षमा विवाह भएको देखिन आउँछ। उसै गरी श्रीरामको उमेर माता कौशल्याले भन्नुभएको 27 वर्षे कुरा र सीताजीले रावणलाई बताउनु भएको 25 वर्षे कुराबाट 12 वर्ष घटाउँदाखेरि 13 देखि 15 वर्षको उमेरमा विवाह भएको कुरा देखिन आउँछ। अब क्रिटिकल रामायण बोरी संस्करणमा पनि माता कौशल्याले भन्नुभएको 27 वर्षे कुरा जसका तस लेखिएको छ। उसै गरी विवाहको समयमा श्रीराम 25 वर्षका र वन आउने बेलामा सीताजी 18 वर्षकी भनिएको कुरा पनि जसका तस लेखिएको छ। तर संवत्सरम र संवत्सरात भनेर किटानी साथ दुई दुई ठाउँका श्लोकमा विवाहपछि सीताजी केवल वर्ष दिन मात्र श्रीरामका साथ राजमहलमा बसेकी भनेर लेखिएको छ। यस हिसाबले अहिलेको 18 वर्षबाट सीताजीले राजमहलमा बिताएको एक वर्ष घटाउँदाखेरि उनको विवाहको उमेर 17 वर्ष हुन आउँछ भने श्रीरामको उमेर माता कौशल्याले बताएको 27 वर्षे कुरा र सीताजीले रावणलाई बताएको 25 वर्षे कुराबाट एक वर्ष घटाउँदाखेरि उनको विवाहको उमेर 24 देखि 26 वर्षको हुन आउँछ। त्यसैगरी अब बंगाल संस्करणमा पनि किटानी साथ संवत्सरम र वर्षमेवैकम भनेर सीताजीले विवाहपछि केवल वर्ष दिन मात्रै श्रीरामका साथ राजमहलमा समय बिताउनु भएको कुरा बडो स्पष्टसँग लेखिएको छ। यस हिसाबले पनि सीताजीको विवाह गर्दाको उमेर 17 वर्ष र श्रीरामको विवाहको उमेर 24 देखि 26 वर्ष स्पष्ट रूपमा सिद्ध हुन आउँछ। दर्शकवृन्द, अब व्रतबन्ध र विवाहको विषयमा हाम्रा शास्त्रीय प्रमाणहरू के के छन् त म तपाईहरूलाई त्यसतर्फ लैजाँदैछु। सर्वप्रथम व्रतबन्धको विषयमा संस्कार विधिमा के लेखिएको छ त? यो प्रमाण आश्वलायन गृह सूत्रको 19 को प्रमाण हो। त्यहाँ के लेखिएको छ त भन्दाखेरि अष्टमी वर्षे ब्राह्मणमुपनयेत गर्भाष्टमी वा एकादशी क्षत्रियम द्वादशी वैश्यम। ल हेर्नुहोस् है त, जुन दिन जन्मिएको हो अथवा जुन दिन गर्भ रहेको हो त्यस दिनदेखि 8औं वर्षमा ब्राह्मणको, जन्म वा गर्भदेखि 11औं वर्षमा क्षत्रियको र जन्म वा गर्भदेखि 12औं वर्षमा वैश्यको बालकको यज्ञोपवीत अर्थात् व्रतबन्ध गर्नुपर्दछ। त यो नियम पक्कै पनि भगवान श्री रामचन्द्रमा लागू भएको छ, किन भन्दाखेरि उहाँ क्षत्रिय वंशमा हुनुहुन्थ्यो। त्यसै गरी गौतम धर्मसूत्रमा पनि यसरी लेखिएको छ, एकादश द्वादश यो हो क्षत्रिय वैश्य यो हो। ल हेर्नुहोस् है त, 11औं वर्षमा क्षत्रियको र 12औं वर्षमा वैश्यको व्रतबन्ध गर्नुपर्दछ भनेर गौतम धर्मसूत्रमा पनि लेखियो। यो नियम पक्कै पनि उहाँले पालना गर्नुभएको छ। त्यसै गरी मुनिवर धन्वन्तरीजीले सुश्रुत संहितामा विवाहको आयुको विषयमा यसरी बताउनु भएको छ, ऊनषोडश वर्षायाम प्राप्तः पञ्चविंशतिं यद्याधत्ते पुमान गर्भं कुक्षिस्थः स विपद्यते जातो वा न चिरञ्जीवेद जीवेद वा दुर्बलेन्द्रियः तस्मात् अत्यन्त बालायाम गर्भाधानं न कारयेत्। यो सुश्रुत संहिताको शरीर स्थानको अध्याय 10 को श्लोक संख्या 57 र 58 मा लेखिएको छ। यसको अर्थ के हो त भन्दाखेरि 16 वर्षभन्दा सानी उमेरकी स्त्रीमा 25 वर्षभन्दा सानो उमेर भएको पुरुषले गर्भ स्थापन गर्यो भने त कोखमा भएको गर्भले विपत्ति प्राप्त गर्दछ, अर्थात् पुरा समयसम्म गर्भाशयमा रहेर जन्मिँदैन अथवा जन्मिहाले पनि चिरकालसम्म बाँच्दैन, यदि बाँचिहालेमा पनि दुर्बलेन्द्रिय हुन्छ। यस कारणले अति बाल्यावस्थावाली स्त्रीमा गर्भ स्थापित गर्न हुँदैन। ल हेर्नुहोस् है त। दर्शकवृन्द, व्रतबन्ध र विवाह सम्बन्धी हाम्रा यी शास्त्रीय प्रमाणका नियमलाई भगवान श्रीरामचन्द्र र सीताजी क्षत्रिय वंशमा हुनुभएकोले यो नियम उहाँहरूमाथि लागू हुन्छ र पक्कै पनि यो नियमलाई उहाँहरूले पालना गर्नुभएको छ। यस नियमलाई उहाँहरूले उल्लङ्घन गर्नुभएको छैन। अब अन्तिममा बङ्गाल संस्करणको वाल्मीकि रामायण, बोरी संस्करणको वाल्मीकि रामायण र व्रतबन्ध र विवाहका यी अन्य शास्त्रीय प्रमाणका आधारमा गीता प्रेसको वाल्मीकि रामायण अरण्यकाण्ड सर्ग 47 को श्लोक संख्या 4 अर्थात् विवाहपछि सीताजी 12 वर्षसम्म श्रीरामका साथ सुखशैलपूर्वक राजमहलमा रहेको भन्ने बताउने श्लोक पूर्ण रूपले फर्जी अर्थात् पछिबाट मिलावट गरिएको सिद्ध हुन्छ भने ती अन्य सबै प्रमाणहरूले यो श्लोकलाई पूर्ण रूपले खारेज पनि गर्दछ। साथै भगवान श्रीरामचन्द्रको विवाहको उमेर 24 देखि 26 वर्ष र माता सीताजीको विवाहको उमेर 17 वर्षमा भएको कुरालाई पक्का रूपमा लाल मोहर पनि लाग्दछ।
दर्शकवृन्दहरू, यदि यो सामग्री तपाईहरूलाई राम्रो लागेको खण्डमा लाइक र सेयर गर्दै आफ्ना अमूल्य टिप्पणीहरू पनि राख्न नभुल्नुहोला।